एथिना लिम्बू।
लिम्बू।
हामी त उयो
नाम भनिदेऊ त बहिनी तिम्रो।
एथिना लिम्बू।
एथिना लिम्बू कहाँको हो?
दिक्चु।
दिक्चु, सिक्किमको।
हजुर।
के भएको थियो खासमा बहिनीसँग?
नम्बर पुरा सेम्बु रहेछ कि त्यो हेल्पलाइन नम्बरमा रहेछ नि त।
ज्वरो, हल्का ज्वरो आएको थियो, त्यत्तिकै ज्वरो आउँदै जाती हुँदै।
कुनै एम्बुलेन्स आएको आधा घन्टा पछि 15 मिनट
अन्त त्यसको बादमा समस्या चाहिँ के भयो? घर मालिकले के गरे त्यो भन्दा थियो पनि भनिदेऊ न।
घरमालिकले यहाँ नबस्नु, बिमारी भइरहेको छ, हस्पिटल देखाउनु, नत्र पुलिसलाई बोलाइदिन्छु भन्नु।
अन्त के हो त्यो सामानहरू सबै निकाल्दै घरबाट निकालेको छैन?
जाति भएर आउनु भनेको छ।
जस्ट घरबाट चाहिँ नबस्नु भन्यो उसले।
अघिदेखि सायद दिएकोमा ऊ बहिनीहरूले दिएको।
त्यो हेल्पलाइन नम्बर कहाँबाट पायो तिमीले? दफ्तरकोमा लगेर के हुन्छ तपाईँलाई खबर गर्छु फेरि ल।
म त कोर्टमा दबाई लिनु गएको मान्छे है।
हुन्छ।
गर्नुपर्छ सिए टु सिएम।
के नाम नानीको नाम लेख्छ?